नेपालको भूभाग भारतीय नक्सामा पारेर प्रकाशित गरिएको भारतीय नक्साको बारेमा अन्ततः नेपाल सरकारले मुख खोलेको छ। नेपाल सरकारको परराष्ट्र मन्त्रालयले एक प्रेस विज्ञप्ति निकालेर भारत सरकारले हालै प्रकाशित गरेको नयाँ राजनीतिक नक्सालाई लिएर नेपालको कालापानी क्षेत्र सम्बन्धमा प्रकाशित विभिन्न समाचार एवं टिप्पणीप्रति नेपाल सरकारको ध्यानाकर्षण भएको छ भनिएको छ। कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ भनेर सो प्रेस विज्ञप्तिमा भनिएको छ। नेपाल तथा भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगका बैठकहरूबाट दुई देश बीचका समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याको समाधानको लागि प्राविधिकहरूको सल्लाहमा दुवै देशका परराष्ट्र सचिवहरूले काम गर्ने गरी जिम्मेवारी दिइएको छ भनेर सो विज्ञप्तिमा बताएको छ। दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्ने हुन्छ र एकपक्षीय ढंगबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने कुरा स्पष्ट छ। नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सिमाना रक्षाको लागि प्रतिबद्ध रहेको र दुई मित्र राष्ट्र बीचको सीमा समस्याको समाधान ऐतिहासिक दस्तावेज एवं तथ्य प्रमाणहरूको आधारमा कूटनीतिक माध्यमबाट हुनुपर्ने मान्यतामा दृढ रहेको छ भनेर कार्तिक 20 गते यो प्रेस विज्ञप्ति निकालिएको छ। तर विज्ञप्तिमा हस्ताक्षरकर्ताको नाम भने लेखिएको छैन। यसैबीच प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले कालापानी र लिपुलेख नेपालको भूभाग भएको बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली कालापानीबाट भारतीय सेना हट्नुपर्ने पक्षमा रहेको र यसको लागि सरकारले कूटनीतिक पहल पनि गर्ने बताएका छन्।
द्विपक्षीय व्यापार बढ्दो छ, द्विपक्षीय अरू कुराहरू बढिरहेका छन्, तर सीमाको विषय टुङ्ग्याउन सकेका। सीमा त्यस्तो चिजहरू हुन्छन् कि त्यस्ता चिजहरूमा हामीले हाम्रो अडान छोड्नु हुँदैन। त्यसको अर्थ के होइन भने हामीले छोड्नुपर्छ भन्ने कुरा होइन। हामीले ऐतिहासिक तथ्याङ्कले हाम्रो हो भनेर दिइसकेका कुराहरू हामी छोड्न सक्दैनौँ, छोड्नु हुँदैन। तर यस्ता विषयहरू तपाईँ हामीले एकपक्षीय रूपमा यो किन भएन, यहाँ मतलब चाहिँ अहिले दैनिकी निर्णय गर्ने कुरामा गरे जस्तो विषयहरू होइनन्, कूटनीतिक विषय हो। दोस्रो फेरि यस्ता विषयहरूलाई तपाईँले द्विपक्षीय रूपमा कूटनीतिक माध्यमद्वारा ऐतिहासिक तथ्याङ्कहरू अगाडि राखेर मात्रै डिल गर्ने विषयहरू हुन्। यस्ता विषयमा हामीले अरू कुराहरू खोज्ने, अरू बाटोबाट जान सक्ने स्थिति होइन, जानु हुँदैन पनि, हाम्रो त्यो मान्यता हो। हामी यसलाई अझ त्यो पनि छिमेकीहरूसितको सम्बन्धलाई सुमधुर बनाउन चाहन्छौँ। हाम्रो भूभाग हामी नछोडिकन यसलाई अगाडि मतलब चाहिँ निष्कर्षमा पुर्याउन चाहन्छौँ।
उनले सीमा विवादहरू सहमति अनुसार कूटनीतिक टेबुलमा बसेर समाधान गर्नुपर्ने बताएका छन्।
यसमा अलिकति समय लाग्न सक्छ, तर हाम्रो पहल त हाम्रो मतलब चाहिँ अग्रसरता र हाम्रो मान्यतालाई हामीले निरन्तर रूपमा अगाडि बढाएर लिएर जानुपर्छ।
लिपुलेख नेपालको हो, लिपुलेख नेपालको हो, लिपुलेख सम्झौता खारेज गर, लिपुलेख सम्झौता खारेज गर, लिपुलेख नेपालको हो।
कालापानीका साथसाथै लिपुलेख पनि नेपालकै भएको बताउने भट्टराईले आफूहरूले नेपालको भूभाग कुनै हालतमा पनि नछोड्ने दावी पनि गरेका छन्। अब गत शनिबार अर्थात् नोभेम्बर 2, 2019मा भारतले आफ्नो आधिकारिक नक्सा प्रकाशित गरेको थियो। सो नक्सामा पाकिस्तानले आफ्नो भूभागलाई भारतमा गाभेको भनेर विरोध गर्दै गर्दा काठमाडौँ पोस्टले भारतले नेपालको कालापानी भूभागलाई पनि भारतमा गाभेर नक्सा प्रकाशित गरेको खुलासा गरेको छ। यसरी नेपाली भूभाग कालापानी क्षेत्रलाई भारतले आफ्नो नक्सामा समेट्नु अति नै आपत्तिजनक भएको भन्दै सर्वत्र विरोध हुँदै गर्दा अन्ततः नेपाल सरकारले मुख खोलेको छ। यो प्रेस रिलिजको मुख्य कुरा परराष्ट्र मन्त्रालयको प्रेस विज्ञप्ति नेपाली भाषामा निकालिएको छ अनि त्यसमा भारतलाई सम्बोधन नै गरिएको छैन। सो विज्ञप्तिमा सुरुमै विभिन्न समाचार एवं टिप्पणीप्रति नेपाल सरकारको ध्यानाकर्षण भएको छ भनिएको छ। यसको मतलब सरकारले सो नक्सा विश्लेषणै गरेको छैन। यस्तो प्रकारले गुमेको भूमि फिर्ता आउँछ होला त? तपाईलाई के लाग्छ? यसको लागि के गर्नुपर्छ होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। सन् 1962मा भारत चीन युद्धको समयमा कालापानीमा भारतले सैनिक ब्यारेज निर्माण गरेको थियो। त्यसै बेला भारतीय पक्षले एउटा कृत्रिम नदी निर्माण गरेको थियो। अहिले भारत त्यसैलाई काली नदीको उत्पत्ति स्थल भएको दावी गर्दै कालापानी आफ्नो नियन्त्रणमा रहेको बताउन थालेको छ। तर नेपालले कालापानीलाई आफ्नो भूभागमा भएको दावी गर्दै आएको छ। यसअघि भारत र चीनबीच सन् 2014मा लिपुलेख हुँदै व्यापारिक मार्ग खोल्ने विषयमा सहमति भएको थियो, जसको नेपालले विरोध गरेको थियो।
अब यस्तो नेपालको सार्वभौमसत्ता भूभागलाई बेवास्ता गरेर, नेपाललाई बेवास्ता गरेर भारत र चीनले दुईतर्फी बाइलेटरल सम्झौता गर्नु चाहिँ नेपालको निमित्त नेपालको सार्वभौमताप्रति एउटा आघात परेको मानिन्छ। किनभनेदेखि लिपुलेख भन्ज्याङ 16 आना नेपालको भूभाग हो।
त्यसलाई नेपालले सन् 1816मा भएको सुगौली सन्धि विपरीत भएको भन्दै आपत्ति जनाएको हो। अनि नेपालको विषयमा नेपाल सहभागी नभएको बैठकमा छलफल भएको बारेमा पनि नेपालले आपत्ति जनाएको थियो। परराष्ट्रविदहरूले लिपुलेखलाई त्रिदेशीय मार्ग बनाउन सरकारले पहल नगर्दा भूभाग नै गुम्ने अवस्थामा पुगेको दावी गर्छन्। नापी विभागका पूर्व महानिर्देशक सीमाविद बुद्धिनारायण श्रेष्ठले 2074 सालमा राजधानीमा आयोजना गरेको एक कार्यक्रममा नक्सा, कागजात र प्रमाणको आधारमा लिपुलेख नेपालको दार्चुला जिल्लाको तत्कालीन ब्यास गाविसमा पर्ने भए पनि भारतले मिचाहा प्रवृत्ति देखाउँदै जमिन हडपेको बताएका थिए।
मेरो अध्ययनमा 606 वर्ग किलोमिटर भूभाग हाम्रो चिथोरिएको छ, अतिक्रमण भएको छ, बाधा वाद विवाद दावा विरोध भएको छ 606 वर्ग किलोमिटर। मेरो गणनामा 71 ठाउँमा चाहिँ यस्तो बाधा विरोध परेको छ। सबभन्दा ठुलो कुरो कालापानी, लिपुलेख, लिम्पियाधुरामा एकै चक्ला 370 वर्ग किलोमिटर भूभाग हाम्रो अतिक्रमण भएको छ भने दोस्रो चाहिँ हाम्रो नवलपरासी जिल्लाको सुस्तामा एकै चक्ला 145 वर्ग किलोमिटर भूभाग चाहिँ अब चपेटामा परेको छ। बाँकी 9 वर्ग किलोमिटर चाहन्छुन भूभाग चाहिँ 69 ठाउँमा पनि परेको छ। र हेर्नुहोस्,
तपाईलाई नेपाल सरकारले यो विषयमा कस्तो खालको अडान लिनुपर्छ जस्तो लाग्छ? कमेन्ट गर्नुहोला।
यसरी मिचिएको कुराहरूमा हाम्रा प्रधानमन्त्रीहरूले केही लछार पाटो लाउन सकेका छैनन्। भारतमा जान्छन्, अब कुरा गर्न जान्छु भनेर यहाँबाट हौसिन्छन्।
सरकारले त्यस विषयमा गम्भीर अध्ययन गरिरहेको छ र त्यो विषयका बारेमा मलाई लाग्छ त्यो ध्यानाकर्षण भएर त्यस अनुसारको हाम्रा सम्बन्धित निकायहरूले गरिएको अध्ययनका आधारमा जुन निष्कर्ष आउँछ त्यो हामीले पछि बताउने नै छौँ। जहाँसम्म अहिले कालापानीको विषयमा र सीमाका सन्दर्भमा हाम्रो सरकारको धारणा हो त्यसमा दुई तिनवटा कुराहरू तपाईँहरूसित राख्न चाहन्छु। पहिलो र महत्त्वपूर्ण कुरा के भने कालापानी नेपाली भूभाग हो। कालापानी लगायत त्यो क्षेत्रको जुन सीमा विवाद रहिरहेको छ हाम्रो, त्यो सीमा विवाद पनि छिटोभन्दा छिटो टुङ्गिनुपर्छ र त्यसलाई टुङ्ग्याउनका लागि हामीले जहिले पनि हाम्रा छिमेकीहरूसँग हामीले भन्ने गरेका छौँ कि ऐतिहासिक तथ्य र हिजोका मतलब चाहिँ कतिपय बेलामा भएका सहमतिहरूलाई अगाडि राखेर कूटनीतिक माध्यमबाट टेबलमा बसेर छलफल गरेर त्यसका आधारमा जे निष्कर्ष ऐतिहासिक तथ्याङ्कहरूले दिन्छन्। तेस्रो कुरा, हामीले जहिले पनि सीमाको बारेमा निर्णय गर्दा कुनै पनि मुलुकले नजिकका छिमेकीहरूले दुईटै मुलुकहरू बसेर एउटा सहमतिमा पुगिसकेपछि मात्रै सीमाका विषयहरू निर्क्लोज गर्ने गरिन्छ र गरिनुपर्छ।